आज हामी चर्चा गर्दैछौँ 27 नक्षत्र अन्तर्गत पुनर्वसु नक्षत्रमा रहेर। पुनर्वसु नक्षत्र के हो र पुनर्वसु नक्षत्रमा जन्मेका व्यक्तिको स्वभाव प्रभाव कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई हेर्न सकिन्छ। अर्थात् पुनर्वसु, पुनः अर्थात् फेरि, वसुः अर्थात् सम्पत्ति, तेज, ऐश्वर्य आदि विषयवस्तुलाई बुझ्न सकिन्छ। अर्थात् कुनै पनि कार्यलाई पुनर्जन्म सकारात्मक भाव पैदा गर्न शक्तिलाई नै पुनर्वसु नक्षत्रको रूपमा हामीले चिन्ने गरिन्छ। अर्थात् समृद्धि, तेज, शक्ति, बाँकी रहेको गुमाएको चिज प्राप्त हुने वा त्यो चिजलाई प्राप्त गर्न सक्ने क्षमता दिने शक्तिलाई नै पुनर्वसु नक्षत्रको रूपमा हामीले चिन्न सकिन्छ। के को हाई अर्थात् यो के को हा अर्थात् यो तीन चरणमा जन्म हुने व्यक्ति मिथुन राशिको रूपमा पर्दछन् भने ही अर्थात् कर्कट राशिको रूपमा हामीले लिन सकिन्छ। के को हाई यो चार चरणमा जन्म हुने व्यक्तिलाई पुनर्वसु नक्षत्रको रूपमा हामीले लिन सकिन्छ। अर्थात् यसको देवताको रूपमा हामीले अदिति देवतालाई चिन्ने गरिन्छ। यो नक्षत्रलाई हामीले सकारात्मक सौम्य प्रकृतिको नक्षत्रको रूपमा पनि लिन र बुझ्न सक्ने गरिन्छ। यो कस्तो स्वभाव रहन्छ त भन्दा शान्त, सुशील, सुन्दर, लोकप्रिय, धन सम्पत्ति युक्त, मित्रयुक्त यस्तो स्वभावको प्रभाव रहने गर्दछ पुनर्वसु नक्षत्रमा जन्म भएको व्यक्तिहरूमा। र यसको विशेषतालाई हामीले हेर्दा प्राकृतिक जीवनशैली, सरलता, मानवतावादी मूल्य, आध्यात्मिक सोच, योग, ध्यानप्रति गहिरो रुचि राखिरहने र आफ्नो लक्ष्य र ध्यानप्रति सदैव सचेत रहने गर्दछन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरूलाई पेसागत आधारमा हेर्दाखेरि के पेसा गर्दा सक्षम सरल हुँदछन् भन्दा शिक्षक, लेखक, चित्रकार, डिजाइनर, परामर्शदाता, सञ्चार, व्यापार, चिकित्सा, ज्योतिषी आदि क्षेत्रमा चाहिँ यस्ता व्यक्तिहरू सफल हुने गरेको हामीले देख्न सकिन्छ। यदि हजुरहरूको पनि जन्म नक्षत्र अनुसार राम्रो प्रभाव रहेको छ भने हजुरहरूको ग्रह गोचर अनुसार बृहस्पति ग्रहको राम्रो प्रभाव रहेको हामीले देख्न सकिन्छ। र हजुरहरूको यदि जन्म कुण्डली अनुसार बृहस्पति ग्रहको राम्रो प्रभाव नरहेको अवस्थामा हजुरलाई बुद्धि, वाणी, विवेक, चेतनाको स्तरमा सामाजिक क्षेत्रमा घुलमिल हुन र सामाजिक कार्य गर्नलाई असक्षम र असहज वातावरण सिर्जना गरिदिने गर्दछ। त्यसकारणले यदि हजुरहरूले बृहस्पति ग्रहलाई ध्यान, पूजन वा आफ्ना गुरु शिक्षकहरूलाई सेवाभाव वा सेवा गरेर अगाडि बढ्दा यहाँहरूको ग्रह गोचर अनुसार जन्म नक्षत्र अनुसार बृहस्पति ग्रहलाई मजबुत हुने अवस्था हामीले देख्न सक्दछौँ। हस्त, धन्यवाद।